जतिजनाले अहिले यो भिडियो सुरु गर्नुभएको छ, हजुरहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह साथै सालोम भन्न चाहन्छु। म तपाईहरूको सामु आज यूहन्ना 14:15बाट केही कुराहरू बताउन गइरहेको छु। यहाँ टपिकमा लेखिएको छ पबित्र आत्माको प्रतिज्ञा भनिकन लेखिएको छ। अब म पढ्नलाई सुरु गर्नेछु। म केही सुरु सुरु पढिकन तपाईलाई सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिल्यै देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। यहूदाले इस्करियोत चाहिँ होइन उहाँलाई भने, प्रभु, तपाईँले के भन्नुभएको? तपाईँ आफैलाई हामीमा प्रकट गर्नुहुन्छ र संसारलाई चाहिँ होइन? येशूले तिनलाई जवाब दिनुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेको कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। मैले तिमीहरूलाई म गइरहेछु र तिमीहरू कहाँ आउँछु भनेको तिमीहरूले सुन्यौ। तिमीहरूले मलाई प्रेम गरेका भए म पिता कहाँ जाँदैछु भनेको सुनेर तिमीहरू रमाउने थियौ, किनकि पिता मभन्दा महान हुनुहुन्छ। अब यो हुन अघि नै मैले तिमीहरूलाई भनिदिएको छु र जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक। म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेछ। त्यसको ममाथि केही शक्ति छैन, तर म पितालाई प्रेम गर्दछु र जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भनी संसारले जानोस्। उठ, हामी यहाँबाट जाउँ भनेर हामी यो वचन पढाइ सुनाइमा प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। अनि जतिजनाले सुन्दै हुनुहुन्छ तपाईँहरू पनि आशिषित भइसक्नु भएको छ, म विश्वास गर्छु। जस्तो तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहने हुनुहुन्छ भनिकन यहाँनिर यूहन्ना 14:15बाट 15 अनि 16मा यो लेखिएको छ। अब सल्लाहकार चाहिँ को त भनेर हामीले बुझ्ने हो भने चाहिँ कतिपल्ट हामीले चाहिँ सल्लाहकारको बारेमा भिडियोहरूमा धेरैचोटि देख्छौँ कि कतिले सल्लाहकार को हो को हो भन्ने कुरा सुन्छौँ। जस्तै अब मुसलमानहरूले चाहिँ सल्लाहकार चाहिँ पठाएको रूपमा चाहिँ मोहम्मदलाई उनीहरूले दाबी गर्ने कुराहरू गर्दछ। तर हामीले हरेक कुरालाई बाइबलबाट निहाल्यौँ भने कुनै पनि हालतमा मोहम्मद भनेर मिल्दैन। जसरी उनीहरूले चाहिँ त्यो गलत व्याख्या गरिरहेका छन्, तर यहाँ चाहिँ इङ्कित गरेको छ सल्लाहकार पठाउने चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। अनि यहाँ यस्तो लेखिएको छ, जब म चाहिँ जान्छु होइन, गइसकेपछि म चाहिँ सल्लाहकार तिमीलाई पठाउनेछु भनेर भन्नुभएछ, जो चाहिँ हामीसँग सदा सर्वदा रहनुहुनेछ, जो अहिले हुनुहुन्छ हामीसँग, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जसलाई चाहिँ जब येशू ख्रीष्ट अनि यो संसारमा हुनुहुन्थ्यो, त्यसपछि जब उहाँ स्वर्ग हुनुभयो, त्यस पछाडि अनि तब मात्र पवित्र आत्माको कुराहरू हामी बाइबलमा प्रशस्तै रूपमा हामी पाउन सक्छौँ। अनि यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन। यो कुरा सही हो, किन पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ अनि संसारले ग्रहण गर्न सक्दैन यो कुराहरूलाई चाहिँ, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ र किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। संसारका यावत मानिसहरूले उहाँलाई चिन्दैन, पवित्र आत्मालाई चिन्दैन। त्यो बेला होइन, अहिले पनि चिनेको छैन, किनभने हामी चाहिँ उहाँलाई चिन्छौँ। किनभने जब ख्रिस्टमा जो व्यक्ति छ नि, ती व्यक्तिले चाहिँ चिन्छ, किनभने पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। आमेन। अनि यहाँ यस्तो पनि लेखिएको छ वचनमा, यसरी प्रभु भन्नुहुन्छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरूका आउनेछु। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र तिमीहरूमा म छु भन्ने कुरा चाहिँ तिमीले त्यो दिन त्यो समय तिमीले जान्नेछौ भनेर यहाँनिर प्रभु भन्नुहुन्छ। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्छन्। कस्तो राम्रो कुरा छ, मेरो आज्ञा यही हो होइन भनेर प्रभु भन्नुहुन्छ, जसले चाहिँ मेरो आज्ञाहरू पालन गर्छ भनेर चाहिँ मलाई प्रेम गर्नेहरू चाहिँ ती व्यक्तिहरू, ती मानिसहरू जसले चाहिँ मैले भनेको आज्ञाहरू पालन गर्छ भनेर चाहिँ यहाँ स्वयं येशू ख्रीष्टले भन्नुभएको छ। मेरो पिताले प्रेम गर्नुहुन्छ अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ। जसले ख्रीष्टलाई प्रेम गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ पिताले पनि प्रेम गर्नुहुन्छ भनेर यहाँनिर भनिएको छ। यो चाहिँ स्वयं येशू ख्रीष्टको ले बोल्नुभएको कुराहरू हो। म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यसकहाँ प्रकट गर्नेछु भनेर भन्नुभएको छ। जसले चाहिँ पितालाई प्रेम गर्छ, जसले चाहिँ ख्रीष्टलाई प्रेम गर्छ भने स्वयं उहाँ नै हामीमा प्रकट हुनुहुनेछ भन्ने कुराहरू चाहिँ यहाँनिर हाम्रो बिचमा उहाँले बोल्नुभएको कुराहरू छ। अब यहाँबाट हामी तल हेर्दै गयौँ भने जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। उहाँ जसले मलाई प्रेम गर्छ नि होइन, जसले मलाई प्रेम गर्छ मेरो वचनहरूले पालन गर्छ भनेको छ, अनि मेरो पिताले तिमीलाई पनि प्रेम गर्नुहुनेछ भनेर भनेको छ। यहाँबाट हामी एउटै कुराहरू सिक्न सक्छौँ। यो पढ्दै जाँदाखेरि जब 15बाट हामीले 31सम्म पढ्दै जाँदाखेरि हामी एउटै कुरा सिक्न सक्छौँ कि हामीलाई जब येशू ख्रीष्ट संसारमा आउनुभयो अनि हामीसँग चेलाहरूसँग धेरै समय उहाँ रहनुभयो, उहाँ शारीरिक रूपमा रहनुभयो अनि उहाँले आश्चर्य कामहरू गर्नुभयो। अनि जतिजना चेलाहरूले उहाँको कार्यलाई देखे, मानिसहरूले उहाँको कार्यलाई देखे, उहाँको आश्चर्य कामहरूलाई मानिसहरूले नजिकबाट निहालेका थिए। तर पनि कतिजनालाई त्यो कुराहरू विश्वास थिएन, तर पनि कतिजनालाई त्यो कुराको विश्वास थिएन। चेलाहरूले त अझ येशू ख्रीष्ट मरिसकेर फेरि जीवित भएर महिमित शरीरमा आउँदैन, उनीहरूले आफ्नो हातमा अनि काँटीको डोमहरूलाई छामेको छ, तब विश्वास गरेको छ। यहाँबाट एउटै कुराहरू हामी सिक्न सक्छौँ कि जब येशू ख्रीष्ट पृथ्वीबाट स्वर्ग जानुभयो अनि उहाँले एउटै कुरा बाचा गर्नुभएको छ, अनि म जाँदैछु अनि त्यस पछाडि तिमीहरूलाई म पवित्र आत्मा पठाउनेछु, अनि जसले चाहिँ तिमीहरूलाई गाइड गर्नेछ भन्ने कुराहरू यहाँनिर बताउनु भएको छ। अनि जब पवित्र आत्मा आइसकेपछि चाहिँ जब पवित्र आत्माले चाहिँ हामीलाई सुरक्षा गर्ने कुराहरू, पवित्र आत्माले चाहिँ हामीलाई हरेक कुरामा शक्तिशाली बनाउने कुराहरू, साहसी बनाउने कुराहरू चाहिँ जब हामीमा पवित्र आत्मा रहन्छ अनि तब मात्र हामीले त्यो काम गर्न सक्छौँ भनेर प्रभुलाई त प्रश्नै थाहा थियो र उहाँले त्यो पवित्र आत्मालाई हामीको बिचमा पठाउनु भएको छ। किनभने आज जब तपाईँ र मैले चाहिँ जब येशू ख्रीष्टले जब प्रतिज्ञा गर्नुभए बमोजिम पठाउनु भएको पवित्र आत्मा आज तपाईँ र मैले पाएका छौँ भने आज तपाईँ र मेरो जीवन परिवर्तनमा पवित्र आत्माको ठुलो भूमिका रहन्छ। जब तपाईँ खराब काम गर्न लाग्दै हुनुहुन्छ भने तपाईँलाई पवित्र आत्मा जहिले पनि खबरदारी गर्छ, प्रियहरू, गर्छै गर्छ। यो काम तैँले गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन भनेर भन्छ। त्यो भन्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जसलाई येशू ख्रीष्टले पठाउनु भएको छ हाम्रो खबरदारीको निम्ति, हामीलाई सुरक्षा दिनुको निम्ति। जब हामी गलत बाटोमा हिँड्दैछौँ भने पवित्र आत्माले हामीलाई जहिले पनि फर्काउनको निम्ति हामीलाई जोड गरिराख्नु भएको हुन्छ, जोड गरिराख्नु भएको छ, त फर्की, त फर्की छोरा, त फर्की छोरी, यो गलत छ, यो गलत बाटो छ, फर्की छोरा, फर्की छोरी भनेर चाहिँ पवित्र आत्माले हामीलाई जहिले पनि झकझकाइराख्नु भएको हुन्छ। त्यो चाहिँ को त? सत्यको आत्मा पवित्र आत्मा हुनुहुन्छ, जो चाहिँ हामीभित्र बास गर्नुभएको छ। जब हामी नराम्रो कुराहरूतिर लाग्छौँ, जब हामी बाटो बिराउँछौँ, तब पवित्र आत्माले हामीलाई जहिले पनि होसियारीको निम्ति उहाँले हामीलाई गाइड गर्नुहुन्छ। यो काम गर्नु हुँदैन, यो काम गर्नु हुँदैन, यो काम गर्नु हुँदैन भनिकन उहाँले हामीलाई जस्काउनुहुन्छ। तब हामी ती बाटोहरूबाट, ती नराम्रो कुराहरूबाट हामी फर्कन सक्छौँ। यी दिनहरूमा पवित्र आत्माले हाम्रो जीवनमा यति ठुलो खेल खेल्नुभएको छ, यति महान काम गर्नुभएको छ, ताकि हामीमा पवित्र आत्मा भएकै कारण हामी ती खराबीहरूबाट हामी बचिरहेका छौँ, ती खराबीहरूबाट हामी टाढिन सफल भएका छौँ, जुन गलत कुराहरूबाट हामी तर्किन सकेका छौँ, ताकि हामीलाई पवित्र आत्माको शक्तिको कारणले गर्दाखेरि। किनभने हामीलाई उहाँले डर पनि देखाउनुहुन्छ प्रियहरू, उहाँले तपाईँ अनि मलाई चाहिँ डर पनि देखाउनुहुन्छ पवित्र आत्माले। तैँले यो काम गरिस् भने, तैँले यो कुरा गरिस् भने, तैँले यो कुरा छुइस् भने, तैँले यो कुरा खाइस् भने, होइन भनिकन उहाँले तपाईँ अनि मलाई डर पनि दिनुहुन्छ। किनभने सबै कुरा उहाँले हामीलाई बुझाइसक्नु भएको छ। तब त यत्तिको बुझिसकेको व्यक्तिले अब यो काम गर्नु हुँदैन, तैँले यो काम गर्नु हुँदैन, हेर छोरा, हेर छोरी, तिमीहरूले यो काममा कदापि लाग्नु हुँदैन भनिकन हामीले बार बार झकझक्याउने, घचघच्याउने चाहिँ आज पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अब पवित्र आत्मा चाहिँ को हो भन्ने कुरा छ भने म तपाईँलाई अरू भिडियोमा तपाईँलाई बताउनेछु। किनभने पवित्र आत्मा म छोटो यहाँनिर बताइदिन्छु। पवित्र आत्मा पनि स्वयं परमेश्वरै हुनुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। मात्र परमेश्वर एउटै हुनुहुन्छ, तर काम चाहिँ उहाँले तीन तरिकाबाट उहाँले काम गर्नुहुन्छ। पिताको रूपमा काम गर्नुहुन्छ, पुत्रको रूपमा काम गर्नुहुन्छ र पवित्र आत्माको रूपमा काम गर्नुहुन्छ। उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ, ताकि उहाँको कामको एउटा जिम्मेवारीलाई चाहिँ आज हामीले तीन तरिकाबाट बुझेका छौँ र उहाँ तीन तरिकाबाट प्रकट हुनुभएको छ। आज तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई प्रेम गर्नको निम्ति, होइन, अनि तपाईँ र मलाई शक्ति, साहस, दुर्बलताहरू माथि उठाउनको निम्ति चाहिँ आज उहाँले तीन तरिकाबाट काम गरिराख्नु भएको छ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, किनभने जब तपाईँ र मैले पवित्र आत्मा पाइसकेका छौँ भने, जब पवित्र आत्माले तपाईँ र मलाई अगुवाई गर्दै हुनुहुन्छ, त्यो अगुवाईमा जहिले पनि तपाईँ र मलाई नराम्रो कामबाट बच्न निम्ति उहाँले तपाईँ र मलाई ताडना दिनुहुन्छ। तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ भने तपाईँलाई फर्कन निम्ति उहाँले झकझकाउनुहुन्छ, तर उहाँको आवाजलाई, उहाँको स्वरलाई चाहिँ हामीले चिन्न जरुरी छ। त्यो चिन्नको निम्ति तपाईँ र म सधैँभरि प्रार्थनामा रहन पर्दछ। हुन्छ, तपाईँहरूलाई धन्यवाद छ जतिजनाले सुनिदिनु भयो र प्रभुले तपाईँलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद सबैलाई, फेरि पनि जय मसीह।